पाँचको कदमलाई एउटा सत्ता विद्रोहको संज्ञा दिनुभएको छ। त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री सुशील कोइरालाले उक्त कदमबाट पार्टीहरूको आन्दोलन अझ तर्किने बताउनु भएको छ। भारत सरकारले नेपालमा भइरहेको घटनाक्रम एउटा गम्भीर चिन्ताको विषय भएको जनाएको छ। श्री पाँचको कदमप्रति विदेशबाट आएको सबभन्दा पहिलो प्रतिक्रियामा भारतीय विदेश मन्त्रालयले भनेको छ, हिमाली अधिराज्यमा भएका घटनाक्रम त्यहाँको प्रजातन्त्रका लागि एउटा गम्भीर आघात हो। उक्त वक्तव्यमा भारतले नेपालको राजनीतिक स्थिरताका लागि बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र दुईवटा खम्बा हुन् भन्ने कुरालाई निरन्तर रूपमा समर्थन गरेको उल्लेख छ। वक्तव्यमा पछिल्लो घटनाक्रमले राजतन्त्र र मुख्यधारका राजनीतिक दलहरूलाई प्रत्यक्ष द्वन्द्वको स्थितिमा पुर्याएको बताइएको छ। भारतले राजनीतिक नेताहरूको सुरक्षाको प्रत्याभूति दिनुपर्ने तथा पार्टीहरूलाई नेपालको संविधानले प्रदत्त गरेको अधिकारको अभ्यास गर्न दिनुपर्ने माग समेत गरेको छ। त्यसैगरी ब्रिटिस विदेश मन्त्रालयले पनि नेपालमा भएको राजनीतिक घटनाक्रमप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। विदेश मन्त्रालयका एकजना मन्त्री अलेक्जेन्डर डगलसले राजाका कदमहरूबाट प्रजातान्त्रिक संस्थापनहरू र संवैधानिक राजतन्त्रको अवमूल्यन भएको बताउँदै यसले नेपालमा अस्थिरताको खतरा बढेको उल्लेख गर्नुभएको छ। यसैबीच हङकङ स्थित एसियाली मानव अधिकार आयोगले सैनिक परिचालन तथा टेलिफोन लाइन काटेर संचारमा लगाएको प्रतिबन्धप्रति आफू अत्यन्त चिन्तित भएको उल्लेख गरेको छ। सुडानी अधिकारीहरूले संयुक्त राष्ट्रसंघको एउटा प्रतिवेदनको स्वागत गरेका छन्, जसमा सुडानको पश्चिमी डार्फुर क्षेत्रमा भएको हिंसा नरसंहारको परिमाणमा नभएको निष्कर्ष दिएको छ। ब्रिटेनका
आजको 15 मिनटले विस्तारित यो विशेष चौतारीमा हामी सम्पूर्ण रूपले नेपालमै केन्द्रित रहनेछौँ, जहाँ श्री 5 ज्ञानेन्द्रबाट शेरबहादुर देउवा सरकार बर्खास्त गरी सत्ताको बागडोर आफ्नो हातमा लिइबक्सेको छ। त्यसै सिलसिलामा हामी नेपालको स्थितिका बारेमा काठमाडौँ स्थित पत्रकार कनक दीक्षितसँगको कुराकानी, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कांग्रेसका महामन्त्रीसँगको कुराकानी अनि लन्डन आउनुभएका अर्का नेपाली पत्रकार सुधीर शर्मासँगको स्टुडियो विश्लेषण सुनाउनेछौँ र साथमा राजाको कदमको संवैधानिकताका बारेमा अन्तर्राष्ट्रिय कानूनका ज्ञाता प्रोफेसर सूर्य सुवेदीको विचार पनि सुन्नुहुनेछ। धेरैलाई शंका थियो यस्तै हुन्छ भन्ने र अन्ततः भयो पनि त्यस्तै। म मेरा दाजुले जस्तो राजनीतिलाई चुपचाप हेरेर बस्दिन भनेर हुकुम भएको 4 वर्षभित्रमा श्री 5 ज्ञानेन्द्रबाट देशको राजनीतिक बागडोर पूर्ण रूपमा आफ्नो हातमा लिने निर्णय गरिबक्सेको छ। आज राष्ट्रको नाममा एक सम्बोधन गरिबक्सदै श्री 5बाट प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारलाई अपदस्थ गरेको घोषणा गर्दै आउँदो 3 वर्षका लागि शासनभार आफै ग्रहण गर्न लागेको र आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गर्ने हुकुम भयो र मोसोबाट राजनीतिक दलहरूको कमजोरीले गर्दा आफू उक्त कदम चाल्न बाध्य भएको उल्लेख गरिबक्स्यो।
आतंकवादले तेर्साएको एक दलीय निरङ्कुशताको चुनौतीलाई निस्तेज तुल्याउने गम्भीर प्रयास हुनै सकेन। राष्ट्रिय सुरक्षाका विषयमा हलुका टिप्पणी गर्ने बानी हटेन। देश र जनताको सुरक्षाको लागि रातदिन क्रियाशील रहने सुरक्षा निकायहरूका कर्तव्यनिष्ठ अधिकारी तथा जवानहरूको देशभक्तिको सत्प्रयासमा बल पुर्याउने जिम्मेवारीपन राजनीतिक दलहरूमा देखिएन। देश र जनता विरुद्ध चलिरहेको विनाशको दुष्कर्मलाई सदाको लागि अन्त गर्ने बहुदलीय प्रजातन्त्रवादीहरू बीच देशहितको बिन्दुमा निष्ठापूर्ण एकता कायम हुन सकेन।
त्यो थियो श्री 5 ज्ञानेन्द्रबाट आज बिहान राष्ट्रका नाममा गरिबक्सेको सम्बोधनको एक अंश। काठमाडौँका सम्पूर्ण टेलिफोन सम्पर्कहरू काटिएका छन्, तर हाम्रा संवाददाता चार्ल्स ह्याभिल्यान्डले स्याटेलाइट फोन मार्फत फाइल गरेको रिपोर्ट सुनौ राजन काफ्लेबाट।
हिंसा र राजनीतिक अस्थिरता बढिरहँदा राजाबाट देशको शासन आफै लिइबक्सने आशंका र अड्कलबाजी हप्तौंदेखि चलिरहेको थियो। तर राजा ज्ञानेन्द्रबाट यति सोझै ढंगले र 3 वर्षसम्मको लामो समयका लागि सत्ताको बागडोर लिने कडा र कठोर कदम चालिने कुराप्रति सायद कमै मात्र तयार थिए। राजाबाट शेरबहादुर देउवालाई तेस्रो पटक प्रधानमन्त्री नियुक्त गरिएको 8 महिना मात्र भएको छ। देउवालाई यसअघि पनि बर्खास्त गरिएको थियो। श्री देउवाले माओवादी विद्रोहीहरूसँग शान्ति वार्ता गरी चुनाव गराउन म्यान्डेट पाउनुभएको थियो। तर आफ्नो पछिल्लो सम्बोधनमा श्री पाँचबाट सरकारले निर्वाचनको तयारीका लागि केही पनि नगरेको र राजनीतिज्ञहरू जनतालाई मर्नबाट बचाउन असफल भएको उल्लेख गरिबक्सेको छ।
राजाबाट माओवादी शब्दको उल्लेख भएको छैन, तर विद्रोहीहरूलाई अपराधी तथा आतंकवादीको संज्ञा दिइएको छ। मोसुबाट देशका सुरक्षा सैन्यहरूलाई आतंकको अन्त्य गर्न अझ बढी प्रभावकारी ढंगले तिनको कर्तव्य पालना गर्ने गरी परिचालन गरिएको उल्लेख गरिबक्सेको छ। कैयौं वरिष्ठ राजनीतिज्ञहरूलाई घरमा नजरबन्द गरिएको छ। सडकमा सशस्त्र मोटरहरू चलेका छन् र टेलिफोन लाइन काटिएको छ। धेरै नेपालीहरू जननिर्वाचित राजनीतिज्ञहरूले देशको नोक्सानीमा आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्नमा लागेको भन्ने राजाको कथनमा सहमत छन्। तर विरोध प्रदर्शनहरू नेपालको राजनीतिक संस्कृतिको अभिन्न भाग बन्दै आएको छ र बचे खुचेको प्रजातन्त्र समाप्त भएको विरोधमा कतिपय मानिसहरू सडकमा उत्रिसकेका छन्।
श्री पाँचको यो कदमप्रति राजनीतिज्ञहरूले कसरी प्रतिक्रिया जनाइरहेका छन्, संचार सम्पर्क विच्छेद भएका कारण त्यो प्राप्त गर्न कठिनाई भइरहेको छ। तर नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव माधव कुमार नेपालसँग उहाँको टेलिफोन लाइन काटिनु ठिक अगाडि बीबीसीको वर्ल्ड टुडे कार्यक्रमले कुराकानी गरेको थियो।
If the king is really acting on the interest of the people and the nation, then he could have confided with us, he could have talked to us, and he could have shown his concern over the worsening security situation here. He is blaming all the political parties. He wanted to keep him above all the
उहाँ हुनुहुन्थ्यो Nepal communist party एमालेका महासचिव माधव कुमार नेपाल। र आजै हाम्रा मध्यपश्चिम संवाददाता नेत्र केसी नेपाली कांग्रेसका महामन्त्री सुशील कोइरालासँग राजाको कदमका बारे अन्तर्वार्ता लिन सक्षम भएका थिए। उनले सीमापारी भारतबाट हामीलाई फाइल गरेको अन्तर्वार्तामा सबभन्दा पहिले श्री कोइरालाको प्रतिक्रिया मागेका थिए।
हेर्नुहोस्, हामीहरू यो असोज 18देखि हामीहरू त्यसपछि राजाले जुन कदम उठाए त्यसको विरुद्धमा हामीहरू सडकमा आन्दोलनमा उत्रिएका छौँ र त्यसलाई सच्याउनु पर्यो, त्यसलाई सुधार्न पर्यो र यो 46 सालको जनआन्दोलनबाट उपलब्ध जुन संविधान छ त्यसलाई सक्रिय क्रियाशील तुल्याउनु पर्यो र त्यसको निम्ति संसद पुनर्स्थापना हुनु पर्यो भनेर हामीहरूले आवाज उठाउँदै आएको आजसम्म सडकमा उत्रिएर त्यसमा लाठी खाइरहेको छ, हात टुटेको छ, खुट्टा टुटेको छ, टियर ग्यास खाएको छ, पानी खाएको छ, बन्दी बनेका छन् हजारौँ साथीहरू। भनेदेखि अहिले राजाले त डाइरेक्टली तानाशाही मै नै हुँ, मै नै हुँ सर्वे सर्वा भनेर भन्दाखेरि त्यसलाई कसरी हामीहरूले त्यसलाई कुन रूपमा अब आन्दोलन झन् चर्केर जान्छ। अब कुनै किसिमले त्यो बन्देज लगाएर सेना, पुलिस र सशस्त्र प्रहरी बलको उ गरेर त्यसले चाहिँ हामीहरू काउडाउन हुन्नन् र यो आन्दोलन झन् तीव्र भएर जान्छ। अब नेपाली कङ्ग्रेसले त संवैधानिक राजतन्त्र भनेर मानेको पार्टी हो, आजसम्म मान्दै आएको पार्टी हो।
अब के गर्नुहुन्छ तपाईँहरू?
र संविधान रिपब्लिकन पार्टीहरू अरू जो तिनवटा पार्टीहरू छन् उनीहरू त गणतन्त्रै भन्छन् अरू कम्युनिस्ट पार्टीहरू भनेदेखि
अब नेपाली कङ्ग्रेसले के गर्छ त्यसो भए?
नेपाली कङ्ग्रेसले गर्ने होइन, यो त राजाले नै यस्तो अवस्थाको सृजना गरेको छ कि जनताले के सोध्छ। अब पोलिटिकल पार्टीहरूले के जनतालाई प्रतिनिधित्व गर्ने पार्टीहरू हो, त्यस कारणले पार्टीले अब सोच्छ हामीहरूको हामीले निर्णय लिने प्रक्रिया के हो भनेदेखि हाम्रो महाधिवेशन अहिले महाधिवेशन हुन्छ, महाधिवेशनमा छलफल हुन्छ, छलफल गरेर एउटा निर्णय लिइन्छ र यो गणतन्त्रतिर त राजाले नै राजाको हर कदमले चाहिँ गणतन्त्रपट्टि मुलुकलाई लग्दैछ।
तपाईँहरूले असोज 18लाई सच्याउने भनेर आन्दोलन गर्नुभयो, तर त्यो सच्चिन साटो झन् अगाडि बढ्दै गयो, राजा आज यो कदममा पुगिसके।
हो, मैले त भने नि राजाले नै निम्त्याइराखेको छ।
अब के गर्नुहुन्छ? विगतमा पनि यस्ता कुरा धेरै पटक आए, यो घुर्कीको भाषा मात्रै हो नेपाली कङ्ग्रेसको भन्ने कुरा भइरहेछ। के साँच्चीकै अब सोचिएकै हो या के छ अझै?
मैले भनिसकेँ नि तपाईँलाई, यो पार्टीले बसेर यत्रो एउटा अहिले गम्भीर एउटा ऊ आएको छ, हामीले यति अवसरहरू प्रदान गऱ्यौँ। रिपब्लिकन मान्ने पार्टीले त त्यो अवसर प्रदान गरे भनेदेखि राजाले सोच्न पर्थ्यो र राजा स्वयंले जाने गणतन्त्रलाई निम्त्याउने काम भएको छ।
त्यसो भए अब नेपाली कङ्ग्रेस गणतन्त्रको पक्षमा खुलेर लाग्छ?
मैले भनिसकेँ यसको निर्णय लिने प्रक्रिया छ भनेर। हाम्रो महाधिवेशन हुँदैछ, महाधिवेशनमा छलफल हुन्छ, त्यसपछि व्यक्तिले निर्णय गर्ने होइन, म व्यक्ति हुँ।
लामो समय प्रक्रिया बाँकी छ। त्यही पनि पहल चाहिँ तपाईँ के गर्नुहुन्छ अब महामन्त्री जस्तो मान्छे?
मैले भनिसकेँ नि, मैले भनिसकेँ यस सम्बन्धमा कि राजाको आफ्नै कदमले चाहिँ राजाले चाहिँ गणतन्त्रलाई निम्त्याउँदैछ।
जब यो घोषणा भइसकेपछि तपाईँले आफैलाई असुरक्षितको महसुस गर्नुभयो कि गर्नु भएन?
हामीहरू त असुरक्षित, त्यतिकै असुरक्षित, जहिले पनि असुरक्षित, सुरक्षा यहाँ छँदै छैन। यो मुलुकमा सुरक्षा छ? एकातिर तपाईँको माओवादीहरूको असुरक्षा एकातिर छ भन्यो भने अर्कोतिर सत्ता पक्ष राज्य सत्ताको उसबाट चाहिँ हामीहरू असुरक्षित छौँ।
मानिसहरू हजार हजार मानिसहरू यहाँबाट पलायन भइसके, विभिन्न मुलुकहरूमा गएर बसेका छन् भनेदेखि यहाँ सुरक्षा भने नेपालमा सुरक्षा भन्ने छँदै छैन। अब कसरी हामीहरू बाँचिरहेका छौँ, जबसम्म बाँचेका छौँ बाँचेका छौँ, त्यो स्थिति।
काठमाडौँमा रहेका कोही नेताहरूसँग सम्पर्क भयो?
अहिले तपाईँ सबै टेलिफोन लाइन, टेलिफोन, अहिले मोबाइल, टिभी सारा सारा बन्द भयो। अब कम्युनिकेसनको कुनै साधनै छैन। त्यस कारणले अब काठमाडौँ त नभन्नु, यहीँ पनि लोकल साथीहरूसँग पनि चाहिँ सम्पर्क गर्न गाह्रो भइरहेको छ। अब त्यतिकै भेटघाटका दौरान भेट हुने मात्रै अहिले अवस्था छ। त यो के हो, यो सिम्टम के हो भनेदेखि तानाशाही, प्रत्येक तानाशाहीले यस्तै गर्छन् क्या। र सारा जो पब्लिकसँग जुन सम्पर्क हुने अवस्था हो त्यसलाई बन्देज लगाउने, प्रेसमाथि अब आज तपाईँ कहीँ पनि एफएमहरू सबै म सुन्दैछु कि के अरे उसको प्रहरीको घेरामा एफएमहरू छन्, कसैलाई केही ननिक्लिनु, केही नगर्नु भन्ने ऊ छ। अहिले इमर्जेन्सी लागू भइसक्यो अरे, अब कर्फ्यू लागू गर्लान् भनेदेखि जनता झन् झन् अब जति अब हेर्नुहोस्, अब यो 21वीं सदीका जनता, यो जनताको युग हो। यो जनताको युगमा चाहिँ जनतालाई थिचेर शासन अब म गर्छु भनेर कसैले ऊ गरे हुन्छ, सोचे हुन्छ।
हामी काठमाडौँको स्थितिका बारे अहिले एकैछिनमा चर्चा गर्नेछौँ, तर अहिले पहिलेबाट नेपालगञ्जको अवस्थाको बारेमा नेत्र केसीले नै पठाएको यो रिपोर्ट सुनौ।
बिहानदेखि जब राजाको सम्बोधन आयो त्यसपछि नेपालगञ्जको स्थिति अत्यन्त त्रासमय बनेको थियो। के हुन्छ कसो हुन्छ भन्ने खालको वातावरण बनिरहेको थियो। त्यसै बिचमा जब सम्बोधन सकियो, सञ्चार सम्पर्क विच्छेद बनाइयो। मैले दूरसञ्चारमा पनि बुझेको थिएँ, त्यहाँ बुझ्दा यो सञ्चार कट गर्न नै लगाइएको रहेछ र त्यसपछि सञ्चार सम्पर्क विच्छेद छ। त्यसै ल्याएर यहाँका एफएम स्टेसनहरूलाई पनि आफ्नो समाचार प्रसारण गर्ने निमित्त रोक लगाइएको छ र केबल नेटवर्क जुन अन्य च्यानलहरू प्रसारण हुन्थे तिनलाई पनि बन्द गरेको छ। र अहिले नेपाल टेलिभिजन र रेडियो बाहेक कुनै पनि सञ्चार सम्पर्क छैन अरू मान्छेहरूसँग र एफएमहरूले अहिले गीतहरू बजाएर बसिरहेका छन्। विभिन्न राजनीतिक दलका मान्छेहरू अहिले आपसी छलफलमा जुटिरहेका छन् र उनीहरू के भन्दै थिए भने जबसम्म केन्द्रबाट केही निर्देशन आउँदैन तबसम्म हामी पनि केही गर्न सक्ने स्थितिमा छैनौँ र निर्देशन अब आउनुको निमित्त सञ्चार सम्पर्क हो, केही सम्पर्क छैन, हामी त्यही पर्खेर बसिरहेका छौँ भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो। र आम पब्लिकहरू अब के हुन्छ भन्ने कुरा गर्दै थिए। दूरसञ्चार अहिले पूर्ण रूपमा सुरक्षाकर्मीहरूको नियन्त्रणमा छ। सडकहरूमा पनि सुरक्षाकर्मीका गस्तीहरू अलि बढाइएको छ। यस्तै त्रासमय वातावरणमा आज गुज्रिरहेको छ र साधारण मान्छेहरू, केही मान्छेहरू भन्दै थिए अब होइन राजाले अब अशान्ति धेरै मचियो ठिकै गरे भन्ने खालको कुरा गर्दै थिए भने अरू मान्छेहरू अब भएन, अब मुलुक बर्बादतिर जान थाल्यो भन्ने कुरा गर्दैछन्। धेरै मान्छेलाई के सम्भावना छ भने अब के के न गर्छ सेनाहरूले, के के न गर्छ, त्यसपछि यसको प्रतिकारमा आउने माओवादीहरूले के के न गर्छन्, राजनीतिक पार्टीहरू के गर्ने हुन्, अब हामी शान्तिको खोजीमा बसिरहेको झनै अशान्ति हुने हो कि भन्ने त्रासदी सबैमा छाइरहेको छ। केही स्कुलहरूमा सामान्य पढाइ सुरु भएको थियो, त्योभन्दा अगाडि बढ्न सकेन। कलेजहरूमा विद्यार्थीहरूले सामान्य रूपमा भित्री रूपमा साङ्केतिक विरोधहरू जनाए र त्यसपछि कलेजहरू पनि बन्द भए र अहिलेसम्म बाहिरी जुलुस रूपमा केही आइसकेका छैन। विरोधका कुनै स्वरहरू बाहिरी रूपमा अहिलेसम्म सामूहिक रूपमा आइसकेका छैनन्। सुरक्षाकर्मीहरू केही समयसम्म त अलिकति व्यस्तै देखिन्थे र त्यो आन्तरिक व्यस्तमा ठिक जस्तो लाग्छ र बाहिर कुनै पनि सुरक्षाकर्मीहरूका गस्तीहरू देखिँदैनन्। सायद आन्तरिक निर्देशन हुनुपर्छ। जब निर्देशन सकिसकेको अनुभूति हामीलाई भयो र त्यसपछि सडकमा विभिन्न गाडीहरू कुद्न थाले र त्यसै बेलामा सरकारी गाडीहरू जो सरकारी कार्यालयहरूमा थिए ती गाडीहरू सुरक्षाकर्मीहरूले आफूले लिएर अहिले प्रयोग गरिरहेका छन् र सुरक्षाका गस्तीहरूलाई निकै तीव्र बनाइएको छ र उनीहरू अलिकति आफूलाई जिम्मेवारी बढेको, अब हामीले नै केही गर्नुपर्छ, अब के किन हुन्छ अब भनेर अलि सतर्क अवस्थामा बसिरहेको देखिन्छ।
त्यो उहाँ हुनुहुन्थ्यो हाम्रा मध्यपश्चिम संवाददाता नेत्र केसी, जसले त्यो रिपोर्ट सीमापारी भारतमा गएर फाइल गर्नुभएको थियो। अझै केही बेर अघि हामी नेपाली काङ्ग्रेस प्रजातान्त्रिकका एकजना वरिष्ठ नेता प्रदीप गिरीसँग पनि सम्पर्क गर्न समर्थ भएका थियौं र हाम्रा साथी जितेन्द्र राउतले उहाँलाई शेरबहादुर देउवाको सरकार बर्खास्त गर्ने राजाको कदम कतिको अपेक्षित थियो भनेर सोध्नु भएको थियो।
बिल्कुलै हाम्रा लागि त्यहाँ राजनीतिसँग सरोकार राख्ने व्यक्तिका लागि, मेरा विचारमा लेखक पत्रकारहरूका लागि पनि एकदमै अपेक्षित थियो। महाराज सरकारले प्रष्ट रूपमा पछिल्ला सातामा दरअसल उहाँले उहाँ गद्दीमा राज्यारोहण भएकै दिनदेखि उहाँले म चुपचाप बस्ने होइन, मुख दर्शक बस्ने होइन, म गरेर देखाइदिन्छु भन्ने जस्तो अभिव्यक्ति उहाँले गरिरहेको यहाँलाई थाहै छ। र यताका हप्ताहरूमा आएर उहाँले प्रधानमन्त्रीलाई पनि प्रत्यक्ष र परोक्ष रूपमा बारम्बार तिमीले के गर्न सकेनौ, तिमीले के गर्न सकेनौ भनेर हुकुम भइरहेको।
भनेपछि यो कदमको भूमिका पहिले नै बाँडिसकिएको थियो तपाईँको विचारमा?
तपाईँलाई याद होला, महाराज राजका मनोनित रहेका मोहम्मद मोहसिनका अभिव्यक्ति आइसकेका थिए। राष्ट्रिय सभाको बैठक गराएर उहाँको राष्ट्रिय सल्लाहकार परिषद भन्ने जुन महाराजाको नोमिनीको बैठक छ, त्यसले राजाको सक्रिय कदमको भूमिकाको बारम्बार माग गरिरहेको थियो। त्यसै यो कदम हाम्रो लागि अनपेक्षित रहेको
भनेपछि तपाईँहरू कुरेर बसिरहनु भएको थियो अब कहिले हुन्छ भनेर।
कुरेर त बस्ने कुरा थिएन, हामी पनि आफ्ना तयारी गर्दै थियौँ। यो महाराज जस्तो कदम आएपछि के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने हामी पनि सोचिरहेका थियौँ, आफ्ना हिसाबले कामहरू गरिरहेका थियौँ।
शेरबहादुर देउवाजीमाथि त अब दुई पटक आरोप लाग्यो नि, उहाँको सरकार नै दुईचोटि बर्खास्त भयो महाराज राजबाट, होइन? ती आरोपहरूको बारेमा के भन्नुहुन्छ जस्ता खालका कुराहरू लगाइएको छ?
अर्थ पनि लगाउनु आरोप लगाउनु के हुन्छ भने, पहिलो कुरा, पहिलो पटक शेरबहादुर देउवालाई बर्खास्त गर्दा र राजाले के भनेर बर्खास्त गर्नुभयो भने चुनाव गर्न अक्षम। शेरबहादुर देउपा चुनाव गर्न अक्षम थिए भने महाराज सरकारले चुनाव गरेर देखाएको भए हुन्थ्यो नि त, उहाँलाई कसले रोक्यो? अथवा महाराज सरकारले नोमिनेट गरेको व्यक्ति लोकेन्द्र बहादुर चन्दले चुनाव गराएर देखाएको भए हुन्थ्यो नि त। यसपल्ट पनि चैतसम्म चुनाव गराउन सकेन शेरबहादुरले भन्ने महाराज सरकारले चैतको साटो असारमा गराएर देखाएको भए हुन्थ्यो नि।
श्री 5 ज्ञानेन्द्रको कदमप्रति माओवादीहरूले पनि एक विज्ञप्ति जारी गरी प्रतिक्रिया जनाएका छन्। त्यो प्रतिक्रिया राजन काफ्लेबाट सुन्नुहोस्।
नेपाल कम्युनिस्ट पार्टी माओवादीका शीर्षस्थ नेता प्रचण्डले श्री 5 ज्ञानेन्द्रको घोषणालाई आफ्नो पार्टीले सम्पूर्ण रूपमा खारेज गरेको बताउनु भएको छ। आज जारी एक वक्तव्यमा उहाँले संविधान सभा र लोकतान्त्रिक गणतन्त्रका लागि उहाँकै शब्दमा सामन्ती गिरोहका विरुद्ध देशव्यापी विद्रोह गर्ने देशका सबै राजनीतिक दल, बौद्धिक समुदाय, नागरिक समाज एवं विभिन्न तह र तबकाका जनसमुदायप्रतिको अपील फेरि दोहोर्याउनु भएको छ। शाही घोषणाको विरोधमा भोलिदेखि 3 दिनसम्म नेपाल बन्द गर्ने अपीलका साथ प्रचण्डले वक्तव्यमा भावी दिनमा अन्य जनपक्षीय शक्तिसँग विमर्श गरेर प्रतिरोधलाई अघि बढाइने पनि बताउनु भएको छ।
यसैबीच एउटा भारतीय पत्रिका हिन्दुस्तान टाइम्सको अनलाइन संस्करणमा छापिएको समाचार अनुसार नेपालका अपदस्थ प्रधानमन्त्री शेरबहादुर देउवाले एक वक्तव्य मार्फत राजाबाट नेपालको संविधानको ठाडो उल्लङ्घन भएको बताउनु भएको छ। वक्तव्यका अनुसार श्री देउवाले यो एउटा प्रजातान्त्रिक विरोधी कदम हो भन्दै त्यसको कडा निन्दा गरिन्छ भन्नुभएको छ। शेरबहादुर देउवाको पार्टी नेपाली कांग्रेस प्रजातान्त्रिकले देश प्रजातन्त्र र संविधानको लागि राजाको कामको व्यापक विरोधको निम्ति अपील गरेको पनि उक्त वेबसाइटमा उल्लेख छ। अपदस्थ प्रधानमन्त्रीको वक्तव्य उहाँका समर्थकहरूले प्रधानमन्त्री निवास बाहिर भेला भएका पत्रकारहरूलाई लुकी छिपी बुझाएको बुझिएको छ। राजाको कदमपछि सबभन्दा पहिलो प्रतिक्रिया जनाउँदै भारतले नेपालमा भइरहेका घटनाक्रमहरू गम्भीर चिन्ताको विषय भएको बताएको छ। दिल्लीमा भारतीय विदेश मन्त्रालयले प्रधानमन्त्री मनमोहन सिंहलाई स्थितिको बारेमा जानकारी गराएको थियो। त्यसपछि दिल्लीको प्रतिक्रियाका लागि सुरक्षा मामिलाहरूमा छलफल गर्न क्याबिनेटको बैठक बसेको थियो। दिल्लीमा एउटा पत्रकार सम्मेलनमा बोल्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता नवतेज शर्माले नेपालमा भएका घटनाक्रम प्रजातन्त्रमाथिको एउटा गम्भीर चोट भएको बताउनुभयो।
These developments constitute a serious setback to the cause of democracy in Nepal.
यो घटनाक्रम नेपालको प्रजातन्त्रको हितमा एउटा गम्भीर आघात हो र भारतका लागि एउटा ठूलो चिन्ताको विषय। घरमा नजरबन्द गरिएका राजनीतिज्ञहरूको सुरक्षा तथा कल्याण सुनिश्चित गरिनुपर्छ र राजनीतिक पार्टीहरूलाई संविधानले दिएको सम्पूर्ण अधिकारको अभ्यास गर्न दिनुपर्छ।
यसैबीच ब्रिटेनको विदेश मन्त्रालयका एकजना मन्त्री डगलस अलेक्जेन्डरले लन्डन स्थित नेपालका राजदूतलाई बोलाएर नेपालमा भएका राजनीतिक गतिविधिप्रति ब्रिटिश सरकारको गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। शाही नेपाली राजदूत प्रबल शमशेर राणासँगको भेटपछि बोल्दै श्री अलेक्जेन्डरले भन्नुभयो, नेपालका राजाको कदमबाट नेपालमा अस्थिरताको जोखिममा वृद्धि हुन जानेछ र देशका प्रजातान्त्रिक संस्थाहरू र संवैधानिक राजतन्त्र कमजोर हुन जानेछ। उहाँले देशमा बहुदलीय प्रजातन्त्रको तत्काल पुनर्स्थापना माग गर्दै यो अप्ठ्यारो समयमा सबै पक्षलाई शान्त रही संयम अपनाउन पनि अपील गर्नुभयो। श्री 5 ज्ञानेन्द्रले देशको संविधान मुताबिक आफूले संविधानको संरक्षणका लागि आजको कदम चाल्न परेको बताइबक्सेको छ। के सो कदम संविधान मुताबिक छ त? हाम्रा साथी जितेन्द्र राउतले यो प्रश्न यहाँ लन्डन स्थित अन्तर्राष्ट्रिय कानूनका ज्ञाता प्रोफेसर सूर्य सुवेदी समक्ष राखेका थिए।
अब मैले महाराजराजबाट सञ्चार माध्यमद्वारा प्रसारित वक्तव्य आफैले हेर्न पाएको छैन। तर अब जहाँसम्म यो संविधानको मर्म र संविधानको अक्षरशः व्याख्या कसरी गर्ने भन्ने कुरा हो। यसमा अब धारा 127 को प्रयोग भएको।
सबभन्दा पहिले मैले श्री दीक्षितलाई काठमाडौँको स्थिति के छ भनेर सोधेको थिएँ।
बिहान 10 बजेको श्री 5को चाहिँ नि घोषणापछि टेलिफोन बन्द छ, मोबाइल फोन सिस्टम बन्द छ, इन्टरनेट बन्द छ, त्यसै गरिकन टेलिभिजन, केबल टेलिभिजन धेरै जसो बन्द छन्।
पत्रिकाको अफिसहरूमा सैनिक तैनात छन्। त्यसै गरी सेन्सरसिप लागू भएको छ र राजदरबारको विज्ञप्ति अनुसार चाहिँ सङ्कटकालको स्थिति घोषणा भएको छ र धेरै जसो मौलिक अधिकारहरू बन्द गरिएका
तपाईँले भेट्नुभएका मानिसहरूले के भनिरहेका छन्?
छन्। मानिसहरूमा जस जसको चाहिँ नि ओपिनियन हुनुपर्ने हो, हामीले पत्रकार भएको नाताले सोध्नुपर्ने राजनीतिज्ञहरूलाई, तर महत्त्वपूर्ण राजनीतिज्ञहरू सबै अहिले या त नजरबन्दमा या चाहिँ नि कतै थुनामा लगिएका छन्। अब साधारण व्यक्तिहरूको लागि
महत्त्वपूर्ण भन्नाले को को पर्नु भएको छ तपाईँलाई थाहा छ?
अब बुझेअनुसार गिरिजा कोइराला, माधव कुमार नेपाललाई एउटा टेलिभिजन स्टेसनले प्रश्न गर्न खोज्दा खोज्दै नै तानेर उहाँलाई लगियो घरभित्र, नजरबन्द भन्नु पर्यो त्यो हिसाबले चाहिँ नि। त्यसै गरी अब विभिन्न अब साधारण व्यक्तिहरूको लागि
महत्त्वपूर्ण भन्नाले को को पर्नु भएको छ तपाईँलाई थाहा छ?
अब बुझेअनुसार गिरिजा कोइराला, माधव कुमार नेपाललाई एउटा टेलिभिजन स्टेसनले प्रश्न गर्न खोज्दा खोज्दै नै तानेर उहाँलाई लगियो घरभित्र, नजरबन्द भन्नु पर्यो त्यो हिसाबले चाहिँ नि। त्यसै गरी अब विभिन्न नरहरि आचार्यको नाम सुनिएको छ, बालकृष्ण खाँडको, कृष्ण गोपाल श्रेष्ठको आदि इत्यादि, अलिकति जुनियर सम्मको पनि लगिएको, तर कति एक्ज्याक्टली को कोलाई चाहिँ नि लगिएको इत्यादि भन्ने कुरा अहिले भन्न सकिँदैन। किनभनेदेखि तपाईँले एउटा कुरा बुझ्नुपर्छ, यस्तो वातावरण त मैले कहिले पनि देखेको छैन गत 10-20 वर्षमा कि केही सम्पर्क कोहीसँग पनि छैन। अब हामी यतिको मोबाइल सिस्टममा चाहिँ भर पर्ने भइसक्यो, मोबाइल बन्द छ, ल्यान्डलाइन टेलिफोन बन्द छ, इन्टरनेटमा हेरौँ भने बन्द छ। त्यसैले कतैबाट इन्डियन टेलिभिजन हेरौँ भने के पनि कतैबाट पनि नथला हुनाले साधारण बाटोको बसवालाई सोध्ने हो भने उनीहरू त अन्यलको स्थितिमै छन्, किनभने न्युज फ्युज भने के पनि छैन अहिले राजाको घोषणा बाहेक।
अनि एफएमहरूले कुनै समाचारहरू केही बजाएको छैन।
यसले समाचार बजाएका छैनन् र नबजाउनु भनिएको छ र पत्रिकाहरूमा पनि सैनिक तैनात छन् अहिले त।
अब यो स्थिति कहिलेसम्म रहला जस्तो छ त?
अहिले त हेर्नुहोस् केही थाहा छैन, यति मात्रै थाहा छ कि अहिले समाचारका व्यवसायीहरूले चाहिँ नि सञ्चारका व्यवसायहरू एक आपससँग छलफल त गर्न सक्ने अवस्था छैन अहिले, किनभनेदेखि फोन छैन कि व्यक्तिगत गएर भेट्नु पर्यो ठाउँ ठाउँमा, बाटोघाटोमा मोटर सोटर सुचारू रूपले चलेका छन्, तर सञ्चार चाहिँ नि ठप।
भनेपछि यो त अत्यन्त मेटिक्युलसली प्लान, एकदम राम्रोसँग योजना गरेर गरिएको कारवाही जस्तो देखिन्छ नि, हो?
त्यो राम्रो योजना त बनाइएको छ र कतिसम्म चाहिँ नि यसमा दिमाग, किनभने हेर्नुहोस् अन्तर्राष्ट्रिय विमानस्थल बन्द छ, अब त्यसले के सङ्केत जान्छ, कस्तो खालको सङ्केत जान्छ, यो देशमा कुन खालको चाहिँ सङ्कट आइपरेको भन्ने कुरा अड्कल गर्न सक्नुहुन्छ तपाईँले। त्यस्तो मेसेज दिन खोजिएको हो या होइन भन्ने कुरा उठ्दछ। त्यसै गरिकन अब आज इन्टरनेटको जमाना छ, कतिसम्म इन्टरनेट बन्द गर्न सकिन्छ, त्यसपछि छलफल नहोला र भोलि चाहिँ नि फेरि राजनीतिज्ञहरू चाहिँ नबोल्ला भन्ने कुरा आउँछ। यो सबै कुरामा अहिले किनभनेदेखि जवाफ अहिले कसैको पनि छैन, खालि एउटा ठुलो कदम राजाबाट चालिएको छ, राजदरबारबाट चालिएको छ। त्यो कता जाला भन्ने कुरा चाहिँ त खोइ अब जसले कदम चाल्यो उतै बुझ्नुपर्ने हुन्छ।
राजाले हिजो प्रधानमन्त्रीलाई दर्शन भेट दिएको र सुरक्षा पक्षका चारजना वरिष्ठ अधिकारीहरूलाई दर्शन भेट दिँदाखेरि यो किसिमको सङ्केत हिजो प्रधानमन्त्रीले पाइसक्नु भए बुझ्नुहुन्छ तपाईँ?
त्यही बुझ्छौँ हामीहरू, किनभनेदेखि अब एउटा त यो भनाइ पनि छ कि हिजै राति नै एनाउन्स गर्नुपर्ने किन हो आज गरियो भन्ने कुरा छ होइन, तर चाहिँ नि हाम्रो अनुमानमा त प्रधानमन्त्रीलाई हिजो नै थाहा भएको हुनुपर्छ।
अब जे भयो यसले के कुरालाई सङ्केत गर्छ, के हुन सक्छ अब राजनीतिक रूपमा?
अब एउटा त राजा ज्ञानेन्द्रको यो कदमले राजतन्त्रलाई नै एक किसिमले जोखिममा पारेको छ, किनभने पहिला पहिला त बफर हुन्थ्यो राजतन्त्र र चाहिँ नि भनौँ न अरू राजनीतिको बिचमा राजनीतिक पार्टी र राजनीतिक नेताहरू हुन्थे नि, अब त्यो भइदिएन। त्यसैले एक किसिमको जोखिम छ, किनभनेदेखि जुन कारण देखाएर अगाडि बढिएको छ कि अहिलेको देशको सङ्कटको बेलामा नै राजनीति कर्मीहरूले केही गर्न सकेनन्, अब चाहिँ नि त्यस राजा स्वयं चाहिँ आफू लाग्छु भनेर चाहिँ नि यसमा अगाडि बढेको अवस्था छ। त्यसमा चाहिँ त भइदिएन भनेदेखि के गर्ने त? फेरि चाहिँ नि नेपालको राजतन्त्रको गरिमा, यसको आफ्नो चाहिँ नि अवस्थालाई कसरी हेर्ला त जनताले पनि भन्ने कुरा उठ्न जान्छ। त्यसैले एउटा जोखिम लाग्छ मलाई। अर्को कुरा चाहिँ नि अब आजकै यो घोषणाको एनालिसिस गर्ने भए चाहिँ नि धेरै अंश चाहिँ नि राजनीतिक पार्टीहरूमाथि गालीमा केन्द्रित छ। त्यो पनि फेरि 3 वर्ष अगाडि को हाम्रो संसदको क्रियाकलापलाई लिएर केन्द्रित छ। गत 3 वर्षमा देश कता गयो, कसरी बिग्रियो र के कारणले बिग्रियो, असोजको
BBC World Service. You're listening to World.
छौँ तपाईँ हामी रेडियो सगरमाथा FM 102.4 मेगाहर्जमा र यो गीत सुनाइसकेपछि फेरि अर्को गीत छ हामीसँग।
बीबीसी लन्डनको नेपाली सेवाबाट रविन्द्र मिश्रको नमस्कार। घुर्ने समयअनुसार अहिले अपराह्नको 5 बजेको छ र नेपालमा बेलुकीको 10:45। नेपालमा संचार माध्यमहरूमाथि सेन्सरसिप लागू रहेको अवस्थामा हामी काठमाडौँ उपत्यकामा रेडियो सगरमाथाका अतिरिक्त Kalika FM Bharatpur, radio Birgunj Birgunj, radio Annapurna र Himchuli FM Pokhara, radio Lumbini Manigram, Butwal FM Butwal, radio Bheri Surkhet र सप्तकोशी एफएम इटहरीबाट बोल्ने प्रयास गरिरहेका छौं।
राजन काफ्लेबाट समाचार सुन्नुहोस्। नेपालमा श्री 5 महाराजा धीराज ज्ञानेन्द्रबाट प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार भङ्ग गरी देशको प्रत्यक्ष शासन स्वयं लिइबक्सेको छ। मौसुबाट सरकारले नेपाललाई माओवादी विद्रोहबाट सुरक्षा दिन नसकेको उल्लेख गरिबक्सेको छ। देशमा संकटकालको घोषणा गरिएको छ र कतिपय राजनीतिक नेताहरूलाई घरमै नजरबन्द गरिएको छ। टेलिफोन लाइनहरू काटिएको छ भने त्रिभुवन विमानस्थल बन्द गरिएको छ। सुरक्षा सैन्यहरूले राजधानी काठमाडौँमा गस्ती दिइरहेको बताइएको छ। श्री 5बाट आज बिहान नेपाल टेलिभिजनबाट सम्बोधन गरी बक्सँदै हिंसाले देशलाई विनाशको संघारमा पुर्याएको तथा शान्तिको पुनर्स्थापना र बहुदलीय प्रजातन्त्रको संरक्षणका लागि उक्त कदम चालेको उल्लेख गरी बक्सेको छ। विघटित सरकारको एउटा प्रमुख घटक नेकपा एमालेका महासचिव माधव कुमार नेपालले बीबीसीसँग कुरा।
गाई हाँसी हाँसी मर्छौँ यो।
त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री सुशील कोइरालाले उक्त कदमबाट पार्टीहरूको आन्दोलन अझ चर्किने बताउनु भएको छ। विद्रोही नेकपा माओवादीका अध्यक्ष प्रचण्डले श्री 5 ज्ञानेन्द्रको घोषणालाई आफ्नो पार्टीले सम्पूर्ण रूपमा खारेज गरेको बताउनु भएको छ। भारत सरकारले नेपालमा भइरहेको घटनाक्रम एउटा गम्भीर चिन्ताको विषय भएको जनाएको छ। श्री 5को कदमप्रति विदेशबाट आएका सबभन्दा पहिलो प्रतिक्रियामा भारतीय विदेश मन्त्रालयले भनेको छ, हिमाली अधिराज्यमा भएका घटनाक्रम त्यहाँको प्रजातन्त्रका लागि एउटा गम्भीर आघात हो। उक्त वक्तव्यमा भारतले नेपालको राजनीतिक स्थिरताका लागि बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्र दुईवटा खम्बा हुन् भन्ने कुरालाई निरन्तर रूपमा समर्थन गरेको उल्लेख छ। वक्तव्यमा पछिल्लो घटनाक्रमले राजतन्त्र र मुख्यधारका राजनीतिक दलहरूलाई प्रत्यक्ष द्वन्द्वको स्थितिमा पुर्याएको उल्लेख छ। भारतले राजनीतिक नेताहरूको सुरक्षाको प्रत्याभूति दिनुपर्ने तथा पार्टीहरूलाई नेपालको संविधानले प्रदत्त गरेको अधिकारको अभ्यास गर्न दिनुपर्ने माग समेत गरेको छ। त्यसैगरी ब्रिटिस विदेश मन्त्रालयले पनि नेपालमा भएको राजनीतिक घटनाक्रमप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। विदेश मन्त्रालयका एकजना मन्त्री अलेक्जेन्डर डगलसले राजाका कदमहरूबाट प्रजातान्त्रिक संस्थापनहरू र संवैधानिक राजतन्त्रको अवमूल्यन भएको बताउँदै यसले नेपालमा अस्थिरताको खतरा बढेको उल्लेख गर्नुभएको छ। यसैबीच हङकङ स्थित एसियाली मानवाधिकार आयोगले सैनिक परिचालन तथा टेलिफोन लाइन काटेर संचारमा लगाइएको प्रतिबन्धप्रति आफू अत्यन्त चिन्तित भएको उल्लेख गरेको छ। सुडानी अधिकारीहरूले संयुक्त राष्ट्र।
अहिलेको 15 मिनटले विस्तारित यो विशेष चौतारीमा हामी सम्पूर्ण रूपले नेपालमै केन्द्रित रहनेछौँ, जहाँ श्री 5 ज्ञानेन्द्रबाट शेरबहादुर देउवा सरकार बर्खास्त गरी सत्ताको बागडोर आफ्नो हातमा लिइबक्सेको छ। त्यसै सिलसिलामा हामी अन्तर्वार्ताहरू र विश्लेषणहरू प्रस्तुत गर्नेछौँ। धेरैलाई शङ्का थियो यस्तै हुन्छ भन्ने र अन्ततः भयो पनि त्यस्तै।
गरिदिन्छु भने अगाडि बढेको भए एउटै कुरा मेरो भन्नु के छ भनेदेखि यदि श्री 5को कुनै तरिकाको ट्रम्प कार्ड छ भनेदेखि माओवादीलाई निस्तेज तुल्याउने त्यस्तो छ भनेदेखि चाहिँ नि मलाई लाग्छ कुनै पनि कदमको एक किसिमले स्वागत हुनेछ। जोखिमको कुरा के भनेदेखि त्यस्तो कुनै ट्रम्प कार्ड छैन भनेदेखि र अहिलेको लडाईँ यथावतै चल्यो भनेदेखि चाहिँ नि फेरि राज संस्थाको गरिमा कहाँ पुग्यो र एक किसिमले देशकै सेक्युरिटी कहाँ पुग्यो भन्ने प्रश्न उठ्छ।
उहाँ हुनुहुन्थ्यो कनकमणि दीक्षित। हस् त, यसका साथै बीबीसी नेपाली सेवाको दोस्रो कार्यक्रम यही समाप्त हुन्छ। भोलिसम्मका लागि म रविन्द्र मिश्रलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।
Defended the actions of King Gyanendra, who's taken direct control of Nepal and dismissed the government. The ambassador said the state of emergency, which included cutting phone lines, closing the airport and deploying troops in the capital Kathmandu, would not last more than a day. King Gyanendra said the government had failed to protect Nepal from a Maoist insurrection. The United Nations Secretary General said
This is the BBC World Service with Valerie Sanderson at 18 hours GMT. The King of Nepal has taken control of the government, saying that the continuing Maoist insurrection has pushed the country to the brink of destruction. We'll hear from Delhi, where the Indian government is looking nervously at events on its doorstep. The Sudanese government says it's been exonerated in a report by the UN on the violence in Darfur because it doesn't refer to genocide. But is Sudan really off the hook?
What is really going to scare the Sudanese government is if the UN Security Council is serious and is referring the situation to the International Criminal Court.
We'll look at how the fighting started and whether there's an end in sight. Leading aid agencies in Afghanistan have warned that plans to eradicate opium poppy fields could backfire. And we'll hear from Israel, where the German president is paying a politically sensitive visit. 30 minutes of reports and analysis from the BBC's worldwide network of correspondents.
BBC News with Susan Ray. The Nepalese ambassador to Britain has defended the actions of King Gyanendra, who's taken direct control of the country and dismissed the government. The ambassador told the BBC that he believed that the state of emergency would not last more than a day. He said King Gyanendra was trying to protect multi-party democracy in Nepal by taking control and replacing a government which had failed to fulfill its mandate to end the 9-year conflict with Maoist rebels. Charles Haviland reports from the Nepalese capital, Kathmandu.
The streets of Kathmandu on Tuesday night felt normal. A few restaurants were closed early, fearing violence, but shops were open late, a wedding party band played in the street, and transport ran smoothly. Armored vehicles visible earlier were nowhere to be seen. But just below the surface, things were highly abnormal. All telephones, both terrestrial and mobile, were cut off as soon as the king announced he was taking over power. Just before that happened, the royal palace had summoned newspaper editors to tell them their publications would be vetted from now on. The state of emergency appears to mean many rights, such as the freedom of expression and assembly, will be suspended.
The United Nations Secretary-General Kofi Annan
Gyanendra, who has sacked his entire government and placed political leaders under house arrest. Their crime, says the monarch, is failing to quell the long-running Maoist rebellion. Armoured military vehicles are now out on the streets of the capital, Kathmandu. Telephone lines have been cut and flights diverted in what civil liberty groups are describing as a political coup. Our reporter Janet Jalil has been following the day's dramatic events.
नेपालको एकीकरण, प्रजातान्त्रिकरण र आधुनिकीकरणको प्रत्येक मोडमा Nepali Janata र राजा दुवै मिलेर निर्णायक भूमिका खेलेको इतिहास स्वयं साक्षी छ।
King Gyanendra announced he was taking over in a televised nationwide address. In it, he accused the government of failing to tackle the increasing violence between Maoist rebels and government forces.
आज
Violence that over the past 9 years has claimed around 11,000 lives and disrupted the economy of this already impoverished nation. As the king spoke, many phone lines had been cut off, flights to and from Nepal cancelled, and troops and armoured vehicles were patrolling the streets of the capital, Kathmandu. The leaders of major political parties were placed under house arrest, among them the head of one of the main parties in the governing coalition, Madhav Nepal of the Communist Party. He said the king's real motive was to shore up his already extensive powers.
If the king is really acting on the interest of the people and the nation, then he could have confided with us, he could have talked to us, and he could have shown his concern over the worsening security situation here. But the king has not talked to any other people. He has sacked the present government, and he is blaming all the political parties. So looking at all these things, actually this is a coup d'etat.
But the king denies he's carried out a coup. This isn't the first time he's dismissed the government, but in the past he's appointed new leaders to replace the ones he sacked. Now this time he says he himself will head a cabinet that will restore peace and what he calls effective democracy to Nepal within 3 years. Observers say King Gyanendra has effectively run the country behind the scenes anyway since coming to power in 2001, after his nephew shot dead the then king and other members of the royal family. That's probably why the increasingly powerful Maoist rebel movement has refused in recent months to talk to the government and has asked for direct talks with the king instead, despite its avowed aim of abolishing the monarchy.
Janet Jalil. India has described the dismissal of Nepal's multi-party government and the suspension of fundamental rights there as an obstacle to democracy. A spokesman for the Indian Foreign Ministry, Navtej Sarna, warned that the king's decision to seize power again would only strengthen the Maoist revolt.
These developments constitute a serious setback.
To the cause of democracy in Nepal and cannot but be a cause of grave concern to India. The safety and welfare of the political leaders must be ensured, and political parties must be allowed to exercise all the
Rameshnath Pandey मन्त्री परराष्ट्र, राधाकृष्ण मैनाली मन्त्री शिक्षा तथा खेलकुद, कृष्णलाल थकाली मन्त्री सामान्य प्रशासन, बुद्धिराज बज्राचार्य मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन हुनुहुन्छ। त्यसै गरी श्रीमती दुर्गा श्रेष्ठ मन्त्री महिला बालबालिका तथा समाज कल्याण, टंक ढकाल मन्त्री सूचना तथा संचार, दानबहादुर शाही मन्त्री गृह कानून न्याय तथा संसदीय व्यवस्था, खड्गबहादुर जीसी मन्त्री स्थानीय विकास, रामनारायण सिंह मन्त्री श्रम तथा यातायात र मधुकर शमशेर जवारा मन्त्री अर्थ हुनुहुन्छ। मन्त्री परिषद गठन विधिमा उल्लेख नभएका मन्त्रालयहरूको हकमा पछि व्यवस्था भए बमोजिम हुने पनि संवाद सचिवालयले जनाएको छ। 5।
According to Delhi, the latest
According to Delhi, the latest